नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकको जीवनस्तरमा सुधार र उनीहरूको मुहारमा खुसी ल्याउन सक्ने विकास आजको आवश्यकता भएको बताएका छन्। शनिबार ललितपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले नागरिकको मुहारमा खुसी ल्याउन सेवा प्रवाहमा चुस्तता र सुशासन महत्त्वपूर्ण पक्ष रहेको बताएका हुन्। नयाँ पुस्ताको चाहना बुझेर राजनीतिक नेतृत्वले आफूलाई सोही अनुसार रूपान्तरण गर्दै लैजान जरुरी रहेको उल्लेख गर्दै उनले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा संविधानले महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको उल्लेख गरे। राष्ट्रपति पौडेलले स्थानीय तह नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहले दिने सेवा र प्रदान गर्ने सुशासनले नै व्यवस्थाप्रति नागरिकको भरोसा वृद्धि गर्ने बताए। राष्ट्रपति पौडेलले जनताको गुनासो, असन्तुष्टि, माग सुन्ने र तिनलाई बुझ्न घर दैलोमा पुग्ने लोकतान्त्रिक आचरण र शैली पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताए। युवा पुस्ताको चाहनालाई पूरा गर्न तथा देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन पनि उनले आह्वान गरेका छन्। निर्वाचन आयोगले फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनैतिक दललाई 20 बुँदे निर्देशन दिएको छ। आयोगले निर्वाचन समानुपातिक समावेशी प्रतिनिधित्व कायम गर्न, महिला उम्मेद्वारको कम्तीमा 1/3 प्रतिनिधित्व सुनिश्चित गर्न लगायत 20 बुँदे निर्देशन दिएको हो। आयोगले आगामी पुस 11 गते राष्ट्रिय सभाको निर्वाचनको मिति तय गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका निर्वाचनका लागि आवश्यक सहयोग गर्न आग्रह गर्दै आयोगले निर्देशन दिएको छ। निर्वाचनमा समावेशी समानुपातिक प्रतिनिधित्व कायम गर्दै निर्वाचनमा सुशासन कायम गर्नका लागि राजनीतिक दललाई आवश्यक निर्देशन दिएको आयोगले जनाएको छ। आयोगले दलहरूलाई लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न आग्रह गरेको छ। यस्तै राजनीतिक दलले निर्वाचनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्दा नेपालको संविधानप्रति निष्ठावान रही विभिन्न जात जाति, सम्प्रदाय, धर्म, क्षेत्र र संस्कृतिको सम्मान गर्दै आपसी सुसम्बन्धमा खलल पार्ने कुनै गतिविधि गर्न नपाइने स्पष्ट पारेको छ। मतदान स्थल, मतदान केन्द्र, मतगणना स्थललाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाउन आवश्यक सहयोग गर्ने राजनीतिक दलको घोषणापत्र लगायतका दस्तावेजमा लैङ्गिक तथा समावेशी सम्बन्धी व्यवस्थालाई उचित सम्बोधन गर्नुपर्नेछ। राजनीतिक दलबाट सञ्चालन गरिने प्रशिक्षण, गोष्ठी, तालिम, सेमिनार, छलफल तथा अन्तर्क्रिया आदि कार्यक्रममा महिला समावेशी समूह तथा लक्षित वर्गको सहभागितालाई सुनिश्चितता गर्नुपर्नेछ। यस्तै दलहरूले राजनीतिक वा निर्वाचनसँग सम्बन्धित गतिविधि गर्दा एक दलले अर्को दललाई बाधा अवरोध गर्ने, थुनछेक गर्ने वा घिराउने, निषेध गर्ने वा गर्न लगाउने जस्ता अलोकतान्त्रिक कार्य गर्न पाइने छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय राजनीतिको चुनौतीहरू सामना गर्न सक्ने योग्य नेता भएकाले केपी शर्मा ओलीलाई नै फेरि पार्टीको नेतृत्व प्रदान गर्न लागि बताएका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा पार्टीको 11औं महाधिवेशन प्रचार समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले ओली मुलुकको राजनीतिको चुनौतीलाई सामना गर्न सक्ने योग्य नेता भएको यथार्थलाई सबैले बुझ्नुपर्ने बताएका हुन्। राष्ट्रिय राजनीतिको चुनौतीलाई सामना गर्न र पार्टीको प्रतिष्ठा र भविष्यलाई सुरक्षित गर्न पनि ओलीलाई पुनः पार्टी अध्यक्ष बनाउनु पर्ने उनको तर्क छ। साथै उनले पार्टीमा एकताको खाँचो रहेको औलाउँदै एकताबद्ध भएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्ताले आह्वान गरेका छन्। पार्टी नेतृत्व ओलीमाथि चौतर्फी घेराबन्दी गरेर मुलुकलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने खोजिएको उल्लेख गर्दै त्यसलाई बुझेर पार्टी पंक्ति अघि बढ्नुपर्ने समेत उनको भनाइ छ। साथै महासचिव पोखरेलले पार्टी महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन पनि सबैलाई आह्वान समेत गरेका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँ उपत्यकाभित्रका नदीहरूलाई सफा गर्न धेरै फोहोर पानी प्रशोधन प्लान्ट बनाउने तयारी गरिरहेको बताएका छन्। थापाथली स्थित बागमती करिडोरमा निर्माणाधीन फोहोर पानी प्रशोधन प्लान्टको निरीक्षण गर्दै मन्त्री घिसिङले बागमती, विष्णुवती, धोबीखोला लगायतका नदीलाई सफा गर्नका लागि धेरै प्रशोधन प्लान्ट आवश्यक पर्ने बताए। सबै नदी सफा गर्नका लागि प्रतिदिन 600 MLD को प्लान्ट चाहिने जानकारी दिँदै मन्त्री घिसिङले हाल उपत्यकामा निर्माणाधीन प्लान्टहरू यसको 20% मात्रै भएको बताए। बागमती नदी सफा गर्नका लागि गुहेश्वरीमा प्लान्ट बनेको र अन्य केही ठाउँमा पनि बन्ने क्रममा रहेको जानकारी दिँदै थापाथली करिडोरमा बनेको प्लान्टले टुकुचाको ढललाई सफा गरेर पानीलाई बागमतीमा फाल्ने मन्त्री घिसिङको भनाइ थियो। एडिबीको 3 अर्ब 18 करोड लगानीमा प्लान्ट निर्माणको काम भइरहेको भए पनि प्लान्ट निर्माणमा केही ढिलाइ भएको उनको स्वीकारोक्ति थियो। हरेक परियोजनामा रुख कटाइमा समस्या हुने गरेको बताउँदै उनले सहजै रुख काट्न नपाइने कारण विकास निर्माणको काममा ढिलाइ हुने गरेको बताएका थिए।
हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र पर्ने राष्ट्रिय राजमार्गको सडक सीमा केन्द्र रेखादेखि 25-25 गजभित्र बनेका स्थायी तथा अस्थायी प्रकृतिको घर टहरा हटाउन थालिएको छ। 15 दिनको अल्टिमेटम शुक्रबार सकिएसँगै आज बिहान 5 बजेदेखि घर टहरा हटाउन डोजर चलाइएको हो। सडक विस्तारमा 500 सुरक्षाकर्मी र 10 भन्दा धेरै डोजर परिचालन भएको छ। पूर्व मुख्यमन्त्री तथा एमाले नेता डोरमणि पौडेलको मेन रोड सीमा चोकमा रहेको घर पेन्टागन टावरमा पनि डोजर चलेको छ। सडक डिभिजन हेटौँडाले महेन्द्र राजमार्गको रातोमाटोदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्धचोकदेखि सामरी पुलसम्मको सडक सीमा 75-75 फिट विस्तार गर्न लागेको हो। सडक डिभिजनले सर्वोच्च अदालतको आदेशलाई सम्झाउँदै मङ्सिर 5 गते उक्त अल्टिमेटम दिएको थियो। तोकिएको समयमा संरचना नभत्काए सडक डिभिजन आफै भत्काउने सूचनामा उल्लेख थियो। सडक डिभिजन कार्यालयको तथ्याङ्क अनुसार बजार क्षेत्रको 9.5 किलोमिटर क्षेत्रभित्र मात्रै 531वटा संरचना भत्काउनु पर्नेछ। यो रातो माटोदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र बुद्धचोकदेखि सामरी पुलसम्म क्षेत्रभित्रका संरचना हो। यसमध्ये सडकको केन्द्रबिन्दुबाट दायाँतर्फ 234वटा र बायाँतर्फ 297वटा संरचना भत्काउनु पर्ने देखिएको डिभिजनले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघले एफक्यान रोड रेसको आयोजना गरेको छ। महासंघले शनिबार 18औं निर्माण दिवसको अवसर पारेर रोड रेसको आयोजना गरेको हो। महासंघले खुल्ला 10 किलोमिटर कर्पोरेट स्कुल विद्यार्थी र भेटरान 5 किलोमिटर रोड रेसको आयोजना गरेको हो। रोड रेसको पुरुष खुल्ला 10 किलोमिटरतर्फ त्रिभुवन आर्मी क्लबका राजन रोकाया प्रथम भए। महिला खुल्ला 10 किलोमिटरतर्फ त्रिभुवन आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपाने पहिलो भइन्। महासंघका अध्यक्ष रवि सिंहले अब प्रत्येक वर्ष रोड रेस सञ्चालन गर्ने जानकारी दिएका छन्। पहिलो पटक आयोजना गरेको रेसमा अन्तर्राष्ट्रिय स्तरबाट समेत सहभागिता भएको जानकारी दिँदै सिंहले आगामी दिनमा एफक्यान रोड रेस मार्की इभेन्ट हुने घोषणा समेत गरेका छन्। एफक्यान रोड रेस अन्तर्गत कर्पोरेट पुरुषमा रामचन्द्र श्रेष्ठ प्रथम भएका छन्। विद्यार्थी छात्रतर्फ अस्तबहादुर सुनार र छात्रतर्फ भगवती खड्का पहिलो भए। प्रतियोगितामा कुल 471 जनाको सहभागिता रहेको निर्माण व्यवसाय महासंघले जनाएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सङ्कटमा पनि आफ्नो महानगरपालिकाले पूरा गर्नुपर्ने दायित्वबाट पछि नहटेको बताएका छन्। शनिबार महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवन ब्लक बीको उद्घाटन समारोहमा बोल्दै मेयर महर्जनले जेनजी आन्दोलनको बेला पनि आगलागी लगायतका विपद व्यवस्थापनको काममा आफूहरूले ठूलो सफलता हात पारेको बताएका हुन्। विपद व्यवस्थाका लागि आफूहरूले आवश्यक सबै अवयवहरूको व्यवस्थापन एउटै छानामुनि गरेको र त्यसलाई अझ प्रभावकारी बनाउनका लागि छिट्टै थप दुईवटा एम्बुलेन्सको व्यवस्था गर्न लागि उनको भनाइ छ। साथै उनले विपद व्यवस्थापनका लागि आफूहरूले दमकल निस्केपछि एम्बुलेन्स पनि सँगै लैजाने व्यवस्था गरिएको पनि बताएका छन्। साथै मेयर महर्जनले ललितपुरको नगर क्षेत्रलाई स्मार्ट सिटी बनाउने कामलाई आफूहरूले तीव्रताका साथ अघि बढाएको समेत बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई थप तीव्रता दिएको छ। बजार अनुगमन तथा निरीक्षणलाई पछिल्ला दिनमा प्रभावकारी बनाइरहेको विभागले काठमाडौँ र ललितपुरका 8 उद्योग तथा फर्मलाई कारवाहीको दायरामा ल्याएको हो। विभागले काठमाडौँ महानगरपालिका 17 नयाँ बजारको ओम साइललाई 15,000 जरिवाना गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 15 र दफा 38 घ बमोजिमको कसुरमा सोही ऐनको दफा 1 बमोजिम कारवाही गरिएको जनाएको छ। विभागले Pashupati zipper house, JN mountain gear, Sajina agro packaging industry, Shakti food Prali, supreme industries, Shriratna rolling mills र बिरा फर्निचरलाई सामान्य निर्देशन दिएको छ। त्यसमध्ये सुप्रिम इन्डस्ट्रिजलाई व्यवसायसँग सम्बन्धित कागजात लिई 3 दिनभित्र विभागमा सम्पर्क राख्न भनिएको छ। सो ऐन अनुसार आवश्यक कागजात नराखेको पाइएकाले कारवाहीको दायरामा ल्याइएको विभागले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आपत्तिक बावजुद भारतलाई निर्बाध इन्धन आपूर्ति गर्न रुस तयार भएको छ। भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्तापछि पत्रकार सम्मेलनमा पुटिनले भारतलाई इन्धनको निर्बाध ढुवानी प्रदान गर्न तयार रहेको बताएका हुन्। रुसी तेल किन्ने काम बन्द गर्न ट्रम्पले भारतलाई दबाब दिँदै आएका छन्। युक्रेनमा रुसको युद्धलाई आर्थिक सहयोग गरिरहेको तर्क गर्दै अमेरिकाले भारतलाई रुसी तेल खरिदमा थप 25% कर लगाएको छ। यस्तै भारतीय प्रधानमन्त्री मोदीले पुटिनको प्रशंसा गर्दै भारत रुस मित्रता नयाँ चुनौतीहरूका लागि तयार रहेको बताएका छन्। मोदीले पुटिनलाई भारतप्रतिको अटुट प्रतिबद्धताका लागि धन्यवाद दिँदै दुई देशको लामो समयदेखि रहेको सम्बन्धको प्रशंसा पनि गरे। यसैबीच भारत र रुसले रोजगारी, स्वास्थ्य, ढुवानी र रसायन क्षेत्रका सम्झौताहरू आदान प्रदान गरेका छन्। दुई देशबीच सन् 2030 सम्मको आर्थिक सहयोग कार्यक्रममा सहमति भएको छ। पुटिन 4 वर्षपछि 2 दिने राजकीय भ्रमणमा भारत आएका हुन्। सन् 2021 डिसेम्बरपछि पहिलो पटक भारत आएका राष्ट्रपति पुटिनलाई प्रधानमन्त्री मोदीले प्रोटोकल तोडेर व्यक्तिगत रूपमा स्वागत गरेका थिए। दुवै नेताले एउटै कारमा यात्रा गर्दै लोक कल्याण मार्गमा रहेको प्रधानमन्त्रीको निवासमा पुगेका थिए। नेपाल प्रिमियर लिग NPL season 2 मा सुदूरपश्चिम रोयल्समाथि शानदार जित निकाल्दै विराटनगर किङ्स क्वालिफायरमा प्रवेश गरेको छ। आज भएको खेलमा अपराजित रहेको सुदूरपश्चिमले दिएको 147 रनको लक्ष्य विराटनगरले 11 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। चितवनलाई रनरेटमा पछि पार्दै विराटनगर दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा खेल्ने पक्का भएको हो। यो सँगै सुदूरपश्चिमले पहिलो हार पनि चाखेको छ। विराटनगरको जितमा दुई ओपनरले अर्धशतक प्रहार गरे। फाफ डु प्लेसिस 20 बलमा 50 र साम हिटलेज 27 बलमा 50 रन बनाएर आउट भए। मार्टिन गाप्टिल 22 र बसिर अहमद 8 रनमा आउट भए। लोकेश बम र प्रत्येश जोशी 13 रनमा अभिजित रहे। बलिङमा सुदूरपश्चिमका अविनाश बोहरा 2 र हरमित सिंहले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 147 रन बनाएको थियो। सुदूरपश्चिमका लागि आरिफ शेखले अभिजित सर्वाधिक 45 रन बनाए। विनोद भण्डारी 15, जोस ब्राउन 24, ईशान पाण्डे 38, हरमित सिंह 0, कप्तान दिपेन्द्र सिंह ऐरी 19 र दीपक बोहरा 3 रनमा आउट भए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। प्रत्येश ऋषिले 2 तथा बसिर अहमदले 1 विकेट लिए। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।